अहिले तपाईँहरू लाइफको एउटा राम्रो फेजमा हुनुहुन्छ क्या। तपाईँहरूले पैसा पनि कमाइराख्नु भएको छ, तपाईँले सोचेको जस्तो लाइफ पनि स्पेन्ड गरिराख्नु भएको छ, तपाईँले आफ्नो ड्रिम लाइफ नै बाँचिराख्नु भएको छ। लाइक फर इक्जाम्पल, अब तपाईँलाई बाहिर जानु थियो भनौँ, तपाईँ बाहिर पनि जानुभयो, अब अहिले राम्रो जब पनि छ, पैसा पनि कमाइराख्नु भएको छ, जे सोच्यो त्यो भइरहेको पनि छ लाइफमा। तपाईँले आफूले आफ्नो एउटा पोटेन्सियल पनि देखिरहनु भएको छ, मैले यो गर्नु सक्छु भनेर पनि तपाईँलाई थाहा छ। तर कता कता तपाईँ हुन्छ नि कस्तो मजाले I am worthy, I am successful भनेर फिलै गर्नु सक्नुहुन्न कि आफूले आफूलाई हेर्दाखेरि म still I am a failure, म कहीँ पुगेकै छैन, अझ मैले लाइफमा यति धेरै एचिभ गर्नु छ, म कतै पनि लाइफको जर्नीमा कहीँ पुगेकै छैन जस्तो लो फिल गरिराख्नु भएको छ भने त्यो कहिलेकाहीँ के भइरहेको हुन्छ भन्दा कतिजनाले एउटा प्यारेन्ट्सबाट नै एउटा वुन्ड क्यारी गरिरहेको हुन्छ कि इफ तपाईँहरू सानो हुँदाखेरि तपाईँको प्यारेन्ट्सहरूले तपाईँहरूलाई कहिले पनि सानो सानो कुरामा एप्रिसिएट गरिरहेको हुन्न। जब तपाईँले केही एचिभ गर्नुहुन्छ, लाइक तपाईँहरूको स्कुलमा ग्रेड्स राम्रो आउँछ, कलेजमा ग्रेड्स राम्रो आउँछ, अरू कुनै पनि काम गर्दाखेरि प्यारेन्ट्सहरूलाई प्राउड फिल हुन्छ, ओके मेरो छोराले यो गरेर देखायो, मेरो छोरीले यो गरेर देखायो भनेर ठुलो ठुलो केही एचिभ गर्नुहुन्छ र त्यस्तो कुराहरूमा मात्र तपाईँहरूले एप्रिसिएसन एउटा वाउ भनेर त्यो प्यारेन्ट्सहरूको भ्यालिडेसन पाइराख्नु भएको छ। अब जब सानो सानो कुराहरू चाहिँ प्यारेन्ट्सहरूले कम्प्लिटली इग्नोर गरिदिइराख्नु भएको छ, लाइक फर इक्जाम्पल भनौँ, अब तपाईँहरू अलि अब यङ एजको हुँदाखेरि अब साथीहरूसँग बाहिर जानुभएको थियो अरे, त्यसपछि अब सिम्पल एउटा मनबाट तपाईँलाई के कुरा आयो भने म आज मेरो प्यारेन्ट्सको लागि केही खानेकुरा लगिदिन्छु भनेर होम प्याक गरेर तपाईँले घरमा लगिदिनुहुन्छ, मनबाट तपाईँलाई आयो, माया गरेर लगिदिनु भयो, राइट? अब त्यो सिम्पल जेस्चर हो नि त। अनि घर पुगेर प्यारेन्ट्सहरूलाई त्यो खानेकुरा दिँदाखेरि उल्टो अब तपाईँले जुन एउटा तपाईँले वा कस्तो माया गरेर लगिदिनु भएको थियो नि त, सिम्पल जेस्चर एउटा मायाको देखाउनु भएको थियो, त्यो बेला तपाईँलाई सटडाउन गरिदियो कि घरमा अलरेडी खाना पाकिसकेको छ, किन यो लिएर आइराख्नु पर्थ्यो, बेकारमा अब घरको खाना कसले खान्छ, अर त्यस्तो खालको सिचुएसन हुन्छ नि। तपाईँले गएर वा खाइदियोस्, कस्तो खुसी हुन्छ होला मम ड्याड भनेर तपाईँले मायाको एउटा सिम्पल जेस्चर देखाउनु भयो। त्यो चाहिँ के भयो, एक्सेप्टेड भएन, त्यसमा हामीले एप्रुभल पाएनौँ, त्यसमा हामीले एप्रिसिएसन पाएनौँ भने अब हामीले कति धेरै सानोदेखि हेर्दै गयौँ भने हाम्रो लाइफमा त्यस्तो सिम्पल जेस्चरहरू आफ्नो प्यारेन्ट्सलाई खुसी बनाउन कति धेरै गरिरहेको हुन्छौँ कि अब सिम्पल घरमा खाना लगिदिने भयो, अब सिम्पल एउटा कुनै गिफ्ट किनिदिन मन लागेको हुनसक्छ, हामीले त्यो गिफ्ट ल्याएर दिन्छौँ, त्यसमा पनि कसैले केही प्रेज गरिदिरहेको हुन्न। तर जब हामीले कुनै एउटा त्यस्तो कुरा एचिभ गर्छौँ, प्यारेन्ट्सहरूलाई चाहिएको होला त्यस्तोवाला कुरामा मात्र हामीले एप्रिसिएसन पाइरहेको हुन्छौँ भने अब हाम्रो माइन्डसेट कसरी सेट भइसकेको हुन्छ भन्दा इफ मैले लाइफमा यस्तो ठुल्ठुलो कुराहरू एचिभ गर्न सकेँ भने मात्र मेरो प्यारेन्ट्सले मलाई भ्यालिडेट गर्छ, मेरो प्यारेन्ट्सबाट मैले माया पाउन सक्छु। सो लाइफको अब तपाईँ यो जर्नीमा हुनुहुन्छ जब तपाईँले हो एउटा तपाईँले सोचेको जस्तो तपाईँले अर्निङ पनि भइरहेछ, तपाईँ एउटा सक्सेसफुल पनि भइराख्नु भएको छ, तर डिप डाउन कता कता तपाईँले राम्रो फिलै गर्न सक्नुहुन्न, अझै नै मैले कति धेरै एचिभ गर्नुपर्छ, अझै पनि म यहाँसम्म पुग्न सकेको छैन भनेर आफूलाई प्रेसर दिइरहनु भएको छ भने त्यो किन भइरहेछ? किनकि तपाईँले सिम्पल कुरामा कहिले पनि एप्रिसिएसन तपाईँले पाउनु भएन नि त। अब पनि त्यो वुन्ड तपाईँ क्यारी गरिराख्नु भएको छ कि इफ मैले केही एचिभ गर्न सकेँ, म एउटा यहाँ माथि लेभलमा पुगेँ भने मात्र म सक्सेसफुल छु मेरो प्यारेन्ट्सहरूको एउटा आँखामा। तर हो मैले यहाँ अझै कमाइरहेको छु, यो गरिरहेको छु, मैले आफ्नो ड्रिम लाइफ बाँचिरहेको छु, तर कता कता यो मेरो प्यारेन्ट्सहरूको लागि अझै पनि इनफ छैन, अझै पनि उहाँहरूले मबाट कुनै ठुलै एक्सपेक्टेसन राखिराख्नु भएको छ भनेर हामी त्यो लुपमा फसिसक्छौँ कि एउटा भनौँ सिम्पल तपाईँको एउटा ड्रिम थियो अरे, त्यो तपाईँले एचिभ पनि गर्नुभयो। अब त्यो मोमेन्टमा के हुन्छ भन्दा आफूले आफूलाई वा मेरो त यो एउटा भनौँ न सर्टेन टाइममा यो त मेरो ड्रिम थियो, अहिले त मैले त्यो ड्रिम एचिभ गरिसकेँ भनेर आफूले आफूलाई अब एप्रिसिएट गर्नै सक्नुहुन्न। किनकि अब पहिलाको त्यो माइन्डसेट आउँछ कि वा यो त सानो मात्र एचिभमेन्ट हो, अझै त मैले त्यहाँ पुगेँ भने मात्र मान्छेहरूलाई मलाई भ्यालिडेट गर्छ, मेरो प्यारेन्ट्सहरूले धेरै एचिभ गर्यो भने मात्र भ्यालिडेट गर्छ, यो त मेरो सिम्पल सक्सेस मात्र हो, यतिमा त मलाई कसैले भ्यालिडेटै गर्दैन भनेर हामी लाइफमा भएको हाम्रो सिम्पल सिम्पल त्यो हामीले कति धेरै स्मल विन्सहरूलाई कहिले पनि सेलिब्रेट गर्नै सक्दैनौँ कि। सो अब चाहिँ it's time to pause.
It's perfectly okay. हामी अहिले लाइफको जुन फेजमा छौँ, जुन मोमेन्टमा छौँ, त्यो फेजमा रहेर आफूले आफूलाई हेरेर "वाउ, म त्यहाँदेखि यहाँसम्म आइपुगेको हो" भनेर आफूले आफूलाई सेलिब्रेट गर्न, आफ्नो सानो सानो जोयहरू, आफ्नो सानो सानो विन्सहरूलाई सेलिब्रेट गर्न पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। नत्र हो, हामीले एउटा त्यो म्यासिभ सक्सेस पनि पाउला, तर यो सानो सानो यो स्टेप बाई स्टेप जब हामी माथि जाँदै रहेको जर्नीमा हामीले त्यो मोमेन्ट इन्जोय गर्न सकेनौँ भने हामी लाइफमा कहिले पनि खुसी हुन सक्दैनौँ। हामी कन्सटेन्टली उसलाई कसरी बनाऊँ, मेरो प्यारेन्ट्सलाई कसरी खुसी बनाऊँ, अझै पनि म कसरी एचिभ गर्न सक्छु भनेर त्यो वेमा हामी लागिसक्यौँ नि त। त्यो तर कम्प्लिटली रङ वे हाम्रो प्यारेन्ट्सहरूले हामीलाई सिकाइरह, हामीले एचिभ गर्नुपर्छ, यहाँ पुग्यो भने मात्र हामी सक्सेसफुल फिल गर्न सक्छौँ भनेर कम्प्लिटली हामीलाई एउटा wrong way of living our life त्यो हामीलाई पास अन हुँदै गइरहेको छ नि त। सो it's really important कि सानो सानो कुराहरूमा पनि हामीलाई एप्रिसिएट गर्न आफूले आफूलाई। हो, पास्टमा हाम्रो प्यारेन्ट्सहरूले हामीलाई जब हामीले एउटा सिम्पल जेस्चर देखाइरहेको थियौँ मायाको, त्यसमा हामीले एप्रिसिएसन पाउन सकेनौँ भन्दैमा अब हामीले आफूले आफूलाई कम्प्लिटली सट डाउन गर्नै पर्दैन। हामीले आफूले आफूलाई "वा, म यहाँसम्म आइपुगेँ" भनेर जब हामीले अब आफूले आफूलाई सानो सानो कुरामा एप्रिसिएट गर्नु सिक्नै पर्छ, किनकि life is too short. हामी सानो सानो कुरामा खुसी हुन सकेन, म एकैचोटि अब यो लेभलमा पुग्छु अनि मात्र खुसी हुन्छु भनेर बस्न थाल्यो भने त्यो कहिले पनि कम्प्लिट हुँदैन। किनकि यस अब हामी यहाँ छौँ, यहाँ पुग्यौँ, त्यसपछि फेरि हाम्रो गोल यहाँ हाई भइसक्छ, त्यसपछि हामी यो पुग्ने जर्नीमा लागिसक्छौँ कि हामी अहिले जहाँ छौँ, it's perfectly okay. वा, मैले यहाँसम्म आएँ, आफ्नो जर्नी म कहाँबाट स्टार्ट गरेको थिएँ, म कहाँसम्म आइपुगेँ भने जब हामीले आफूले आफूलाई भ्यालिडेट गर्छौँ, आफूले आफूलाई सिम्पल मोमेन्ट पनि सेलिब्रेट गर्न चान्स दिन्छौँ। हामी त कन्सटेन्ट रसवाला लाइफमा पुगिसक्यौँ नि त। हामीलाई पज हुनै आउँदैन कि एउटा गोलमा पुग्छौँ, त्यसपछि फेरि हामी अर्को गोल पुग्छौँ, फेरि पुरा अर्को गोल दिन्छौँ आफूलाई, त्यसपछि यहाँ पुग्छौँ, फेरि "वाउ, म यहाँसम्म आइपुगेँ" भने आफूलाई सेलिब्रेट गर्ने चान्स दिँदा, आफ्नो खुसीमा आफै खुसी हुनुभन्दा पनि फेरि अर्को गोल, नो, अब म यहाँ पुग्छु भनेर फेरि यहाँ हामी कन्सटेन्टली रसमा गइसक्छौँ। तर यो यहाँ चाहिने माथि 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 पुग्ने क्रममा पनि जब हामी यो सानो यहाँ आइपुग्दाखेरि "वा, म यहाँसम्म आइपुगेँ" भनेर जब हामी खुसी हुन्छौँ, त्यो एउटा पज हुन सिक्छौँ। जब एउटा त्यो ग्रेस हुन्छ नि, त्यो सेलिब्रेट गर्न सक्ने, आफूले आफूलाई रिसिभ गर्न सक्ने, आफूले आफूलाई त्यो माया दिनु सक्ने, त्यो भएन भने लाइफ कम्प्लिटली अनब्यालेन्स वेमै अगाडि बढ्दै जान्छ। अनि यस, हामी यो लेभलको सक्सेसमा यहाँ पनि पुग्छौँ, तर भित्रबाट चाहिँ हामी कम्प्लिटली एम्टी फिल गर्छौँ कि बाहिरबाट अरूको नजरमा हेर्दा चाहिँ "म त्यो मान्छेको लाइफ कस्तो सक्सेसफुल रहेछ" भनेर अरूले हेर्दाखेरि त्यसरी हेरेर आउँछ हामीलाई। तर भित्रबाट हामीले आफूले आफूलाई कन्सटेन्टली एउटा त्यो सानो हाम्रो पास्ट भर्जन हुन्छ नि, जसले कहिले पनि सानो कुरामा एप्रिसिएसनै पाइरहेको हुँदैन, ऊ चाहिँ कन्सटेन्टली एउटा ठुलो गोल नै एचिभ गर्छु भनेर भागिरहेको हुन्छ। सो या, त्यो साइकल ब्रेक गर्नको लागि अब पास्टमा यस हामीले त्यो प्यारेन्ट्सहरूबाट त्यो भ्यालिडेसन, त्यो माया जब हाम्रो सिम्पल सिम्पल पार्टहरूमा हामीले त्यो पाएनौँ भन्दैमा अब हामीले हामीलाई त्यो कन्सट्यान्ट प्रेसरमा लाइफ स्पेन्ड गराइराख्नु पर्दैन। हामीले आफ्नो आफूले आफूलाई अगेन एउटा रिप्यारेन्ट गर्नै पर्छ। यस, अब भने म आफूलाई सानो सानो कुरामा पनि एप्रिसिएट गर्छु भनेर जब तपाईँ त्यसरी लाइफ स्पेन्ड गर्दै जानुहुन्छ, अनि मात्र लाइफभित्रबाट सेटिस्फाइङ हुँदै जान्छ।